ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2082 साल आषाढ 9 गते सोमबार, तदनुसार 23/6/2025 को बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो सबैभन्दा पहिलो सबक हो म आत्मा हुँ, शरीर होइन। आत्मा अभिमानी भएर रह्यौ भने बाबाको याद रहनेछ। मीठे बच्चे, तिम्रो सबैभन्दा पहिलो सबक अर्थात् पाठ हो म आत्मा हुँ, शरीर होइन। आत्मा अभिमानी भएर रह्यौ भने बाबाको याद रहनेछ। प्रश्न छ, तिमी बच्चाहरूसँग कुन गुप्त खजाना छ जुन मनुष्यहरूसँग छैन? तिमी बच्चाहरूसँग कुन गुप्त खजाना छ जुन मनुष्यहरूसँग छैन? उत्तरमा, तिमीहरूलाई भगवान बाबाले पढाउनुहुन्छ, त्यो पढाइको खुसीको गुप्त खजाना तिमीहरूसँग छ। हामीलाई भगवानले पढाउनुहुन्छ दिनहुँ आएर, त्यो पढाइको खुसीको खजाना तिमी बच्चाहरूसँग छ भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ, हामीले जे पढिरहेका छौँ भविष्य अमरलोकको लागि हो, न कि मृत्युलोकको लागि। हामीले जुन ईश्वरीय पढाइ पढिरहेका छौँ, बाबा भन्नुहुन्छ यो हाम्रो पढाइको कमाई भविष्य अमरलोक सत्युगको लागि हो, न कि यो मृत्युलोकको लागि। बाबा भन्नुहुन्छ बिहान सबेरै उठेर घुमफिर गर, केवल सबैभन्दा पहिलो पाठ याद गर्यौ भने खुसीको खजाना जम्मा हुँदै जानेछ। बाबाले भन्दै हुनुहुन्छ बिहान सबेरै उठेर घुमफिर पनि गर, चक्कर पनि लगाऊ, तर केवल बाबालाई याद गर, सबैभन्दा पहिलो पाठलाई पक्का गर, म आत्मा हुँ, यो सम्झियो भने खुसीको खजाना जम्मा हुँदै जान्छ। ओम शान्ति। बाबा बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, आत्म अभिमानी भएर बसेका छौ? आफूलाई आत्मा सम्झेर बसेका छौ? किनकि हामी आत्माले पढ्छौँ, परमात्मा बाबा पढाउनुहुन्छ, आत्माले बाबालाई याद गर्छ, किनकि आत्माको विकर्म विनाश गर्नु छ। त्यसैले बाबा त्यो स्वरूपमा टिकेर बसेका छौ भनेर हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ। हामी आत्माहरूलाई परमात्मा बाबाले पढाइरहनु भएको छ। बच्चाहरूलाई यो स्मृति आएको छ, हामी देह होइनौँ, आत्मा हौँ। बच्चाहरूलाई देही अभिमानी बनाउनको लागि नै मेहनत गर्नुपर्छ। बच्चाहरू आत्मा अभिमानी रहन सक्दैनन्, घरिघरि देह अभिमानमा आइहाल्छन्। त्यसैले बाबा सोध्नुहुन्छ, आत्मा अभिमानी भएर बसेका छौ? हाम्रो अवस्था देहको दुनियाँमा विचलित भइरहन्छ। बच्चाहरू आत्मा अभिमानी रहन सक्दैनौँ, त्यसैले घरिघरि बाबा याद दिलाउनुहुन्छ, बच्चे आत्मा अभिमानी भएर बसेका छौ। आत्मा अभिमानी छौ भने बाबाको याद आउँछ। यदि देह अभिमानी छौ भने लौकिक सम्बन्धीहरू याद आउँछ। सबैभन्दा पहिला यो शब्द याद राख्नुपर्छ, हामी आत्मा हौँ। म आत्मामा नै 84 जन्मको पाठ भरिएको छ, यो पक्का निश्चय गर्नु छ। हामी आत्मा हौँ। आधा कल्प तिमी देह अभिमानी रहेका छौ। अहिले केवल सङ्गम युगमा नै तिमी बच्चाहरूलाई आत्मा अभिमानी बनाइन्छ। देह अभिमानी हामी बच्चाहरूलाई बाबाले अहिले आत्माको ज्ञान दिएर आत्मा अभिमानी बनाइदिनुहुन्छ। आफूलाई देह सम्झनाले बाबाको याद आउँदैन। त्यसैले सबैभन्दा पहिला यो पाठ पक्का गर, हामी आत्मा बेहदका बाबाका सन्तान हौँ। देहका पितालाई याद गर्न कहिल्यै सिकाइँदैन। जन्म दिने माता पिता नाता सम्बन्धीलाई याद गर भनेर कहिल्यै सिकाइँदैन। अब बाबा भन्नुहुन्छ, म पारलौकिक बाबालाई याद गर। आत्म अभिमानी बन। देह अभिमानी बन्नाले देहका सम्बन्धहरू याद आउँछन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यसमा नै मेहनत छ।
यो कसले सम्झाइरहनु भएको छ? बाबा आत्माको स्मृति पनि दिलाउँदै हुनुहुन्छ भने परमात्मा बाबाको पनि याद दिलाउँदै हुनुहुन्छ। तिमीलाई कसले सम्झाइरहनु भएको छ? हामी आत्माहरूका पिता जसलाई सबैले याद गर्छन्, बाबा आउनुहोस्, आएर यो दुःखबाट लिबरेट गर्नुहोस्। बच्चाहरूलाई थाहा छ यो पढाइबाट हामीले भविष्यको लागि उच्च पद पाउँछौँ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। यो मृत्युलोकमा अब बिल्कुल रहनु छैन। हामी अहिले जुन युगमा छौँ यो पुरुषोत्तम सङ्गम युग हो। अब हामीलाई मृत्युलोकमा रहनु छैन। यो पढाइ, यो हाम्रो पढाइ हो नै भविष्य 21 जन्मको लागि। हामीले सत्युग अमरलोकको लागि पढिरहेका छौँ। अमर बाबाले हामीलाई ज्ञान सुनाइरहनु भएको छ। त्यसैले यहाँ बसेको बेलामा सबैभन्दा पहिला आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहनु छ, जसबाट विकर्म विनाश हुन्छ। यो देह, दुनियाँ, म नारी, म पुरुष, म बिमारी, म कालो, म गोरो, यो स्मृतिले हामी बाबालाई याद गर्दैनौँ। बाबाले याद दिलाउनु भएको छ, बस्ने बित्तिकै सम्झ म आत्मा हुँ, तब बाबाको यादबाट विकर्म विनाश हुन्छ। अहिले हामी सङ्गम युगमा छौँ। बाबाले हामीलाई पुरुषोत्तम बनाइरहनु भएको छ। भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पुरुषोत्तम बन्छौ। म आएको छु मनुष्यबाट देवता बनाउन। सतयुगमा तिमी देवता थियौ, अहिले थाहा भएको छ कसरी सिँढी ओर्लिएका हौँ। हाम्रो आत्मामा 84 जन्मको पाठ निश्चित भएको छ। दुनियाँमा कसैलाई थाहा छैन। त्यो भक्ति मार्ग अलग हो, यो ज्ञान मार्ग अलग हो। जुन आत्माहरूलाई बाबाले पढाउनुहुन्छ उनीहरूले जान्दछन्, अरू कसैले जान्दैनन्। यो हो भविष्यको लागि गुप्त खजाना। तिमीले पढ्छौ नै अमरलोकको लागि, न कि मृत्युलोकको लागि। अब बाबा भन्नुहुन्छ, बिहान उठेर घुमफिर गर, यो सबैभन्दा पहिलो पाठ याद गर। हामी आत्मा हौँ, न कि शरीर। हाम्रो रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। यो दुःखको दुनियाँ अब परिवर्तन हुनेछ। घुम्दा फिर्दा यही चिन्तनमा घुम्नु छ कि हामी आत्मा हौँ, आत्माको बाबाले हामीलाई पढाउनुहुन्छ। यो दुःखको दुनियाँ अब परिवर्तन हुनेछ। सत्युग सुखको दुनियाँ हो। बुद्धिमा यसको सारा ज्ञान छ। यो हो रुहानी स्पिरिचुअल नलेज। बाबा ज्ञानको सागर, स्पिरिचुअल फादर हुनुहुन्छ, आत्मिक पिता हुनुहुन्छ बाबा। उहाँ देहीका पिता हुनुहुन्छ। बाबा विदेही हुनुहुन्छ, देहीका अर्थात् आत्माको पिता हुनुहुन्छ। बाँकी त सबै देहका नै सम्बन्धी हुन्। अब देहका सम्बन्ध तोडेर एकसँग जोड्नु छ। गाउँछन् पनि मेरो त एक दोस्रो न कोही। हामीले एक बाबालाई नै याद गर्छौँ, देहलाई पनि याद गर्दैनौँ। यो पुरानो देह त छोड्नु छ, यो पनि तिमीलाई ज्ञान मिल्छ। पुरानो छोड्नु छ, गएर नयाँ लिनु छ। यो पनि बाबाले हामीलाई ज्ञान दिनुभयो। यो शरीर कसरी छोड्नु छ, त्यो पनि बाबाले ज्ञान दिनुभएको छ। यो शरीरलाई हामीले कसरी छोड्नु छ, पुरानो शरीर छ, त्यसैले कसरी छोड्नु छ, याद गर्दा गर्दै शरीर छोडिदिनु छ। त्यसैले बाबा भन्नुहुन्छ देही अभिमानी बन। बाबालाई याद गर्दा गर्दै, बोल्दा बोल्दै, शरीर चलाउँदा चलाउँदै बाबा भन्नुहुन्छ जानु छ देही अभिमानी बनेर आफूले निरन्तर अभ्यास गरिराख। बाबा बीज र वृक्षलाई याद गर्नु छ। आफूले निरन्तर अभ्यास गरिरहँ। बाबा हुनुहुन्छ, बीज हुनुहुन्छ र हामी आत्माहरू यो वृक्षमा छौँ। शास्त्रहरूमा यो कल्पवृक्षको वृत्तान्त छ। यो पनि बच्चाहरूलाई थाहा छ। हामीलाई ज्ञान सागर बाबाले पढाउनुहुन्छ। बाबासँग सबै कुराको जवाफ छ, किनकि बाबा ज्ञानको सागर हुनुहुन्छ।
कुनै मनुष्यले पढाउँदैनन्, यो पक्का निश्चय गर्नु छ। पढ्नु त छ नि। सतयुगमा पनि देहधारीले पढाउँछन्, यहाँ देहधारी हुनुहुन्न, उहाँले पढाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, मैले पुरानो देहको आधार लिएर तिमीलाई पढाउँछु, कल्प कल्प मैले तिमीहरूलाई यसरी नै पढाउँछु, फेरि कल्पपछि पनि यसरी नै पढाउनेछु। अब मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्। म नै पतित पावन हुँ, मलाई नै सर्वशक्तिमान भन्छन्। तर माया पनि कम छैन, त्यो पनि शक्तिमान छ। बाबा सर्वशक्तिमान हो भने माया पनि शक्तिमान छ, ऊ पनि कम छैन। कहाँबाट कहाँ गिराएको छ। अब याद आउँछ नि, कति गिर्यौँ, मायाले कहाँसम्म हामीलाई गिराएछ भन्ने कुरा हामीलाई अहिले याद आउँछ नि। कहाँको देव स्वरूप, कहाँको भिखारी स्वरूप, कति गिरेछौँ भन्ने हामीलाई याद आउँछ नि। बाबा सोध्दै हुनुहुन्छ। 84को चक्रको पनि गायन छ। यो मनुष्यहरूको नै कुरा हो। धेरैले सोध्छन् जनावरहरूलाई के हुन्छ। धेरैले सोध्छन् मनुष्य त मुक्ति पाउला, परमधाम जाला, सतयुगमा आउला, बाबा भन्नुहुन्छ, अनि पशुहरूको चाहिँ के हुन्छ जनावरहरूको भनेर सोध्छन्। अरे यहाँ जनावरको कुरा नै छैन, यहाँ त बाबा आत्माको ज्ञान दिँदै हुनुहुन्छ मनुष्य आत्माहरूको लागि। बाबा पनि बच्चाहरूसँग कुरा गर्नुहुन्छ, बाहिरकाले त बाबालाई चिन्दै चिन्दैनन्। अनि उनीहरूले के कुरा गर्छन्? कसैले भन्छन् हामी बाबासँग भेट्न चाहन्छौँ, अब जान्ने केही पनि होइनन्, बसेर उल्टो सुल्टो प्रश्न गर्छन्। आफ्नो मुक्तिको, आफ्नो पुरुषार्थको, आफ्नो परिवर्तनको कुरा त छैन। पशुको विषयमा सोध्छन् जनावरको के होला। बाबा भन्नुहुन्छ म त बच्चाहरूसँग मात्रै भेट्छु, अरूसँग त भेट्दिनँ भने, किनकि उल्टो सुल्टो प्रश्न गर्छन्। 7 दिनको कोर्स गरेपछि पनि पुरा केही बुझ्दैनन्। यहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ, जो पुराना भक्त छन्, जसले धेरै भक्ति गरेका छन्, उनीहरूको बुद्धिमा त ज्ञानका सबै कुरा बस्छन्। भक्ति कम गरेको रहेछ भने बुद्धिमा कम बस्छ। तिमी हौ सबैभन्दा पुराना भक्त। गायन पनि गरिन्छ, भगवान भक्तिको फल दिनको लागि आउनुहुन्छ। तर कसैलाई यो कहाँ थाहा छ र? ज्ञान मार्ग र भक्ति मार्ग बिल्कुलै अलग छ। सारा दुनियाँ भक्ति मार्गमा छ। कर्म काण्ड, जप तप, देखावा, बाहिरको ढोल बाजा, यो सबै भक्ति मार्गमा छ। करोडौँमा कोही आएर यो पढ्छन्। यो शिक्षा त धेरै मिठो छ। यो शिक्षा जुन बाबा दिँदै हुनुहुन्छ यो धेरै मिठो छ, अर्थात् सुखदायी छ, प्राप्ति गराउनेवाला छ। 84 जन्मको चक्रको विषयमा पनि मनुष्यले नै जान्नेछन् नि। तिमीले पहिला केही जान्दैनथ्यौ, शिवलाई पनि चिन्दैनथ्यौ। शिवका मन्दिर कति धेरै छन्, शिवको पूजा गर्छन्, जल चढाउँछन्, शिवाय नमः भन्छन्, किन पूजा गर्छन् केही पनि थाहा छैन। शिवाय नमः भन्छन्, पानी चढाउँछन्, बाबा भन्नुहुन्छ केही पनि थाहा छैन। लक्ष्मी नारायणको पूजा किन गर्छन्, उनीहरू कहाँ गए केही थाहा छैन। भारतवर्षवासी नै हुन् जसले आफ्नो पूज्यलाई बिल्कुलै चिन्दैनन्। क्रिश्चियनहरूलाई थाहा छ क्राइस्ट फलानु सम्बतमा आए, आएर स्थापना गरे। शिवबाबालाई कसैले पनि चिन्दैनन्। पतित पावन पनि शिवलाई नै भनिन्छ। उहाँ नै उच्चभन्दा उच्च हुनुहुन्छ नि। उहाँको सबैभन्दा धेरै राम्रो धेरै सेवा गर्छन्। उहाँ सबैका सद्गति दाता हुनुहुन्छ। हेर त तिमीलाई कसरी पढाउनुहुन्छ बाबा, कस्तो सद्गति दाता हुनुहुन्छ। हामी यस्ता पतित बच्चाहरूलाई पछि परेर सम्झाइ सम्झाइ बाबा कति पढाउनुहुन्छ। बाबालाई बोलाउँछन् पनि आएर पावन बनाउनुहोस्। मन्दिरमा कति पूजा गर्छन्, कति धुमधाम गर्छन्, कति खर्च गर्छन्। श्रीनाथको मन्दिरमा, जगन्नाथको मन्दिरमा गएर हेर कति धुमधाम गर्छन्, कति खर्च गर्छन्।
नारायणको लागि, श्रीकृष्णको लागि। बाबा भन्नुहुन्छ श्रीनाथको मन्दिरमा, जगन्नाथको मन्दिरमा गएर हेर, हुनुहुन्छ त एउटै। जगन्नाथको सामुन्ने चामलको हन्डा चढाउँछन्, श्रीनाथमा त धेरै माल बनाउँछन्। कतै सुक्खा चामल खाना पकाएर चढाउँछन् भने कतै फेरि धेरै माल मिठाईहरू चढाउँछन्। फरक किन हुन्छ? कारण चाहियो नि। श्रीनाथलाई पनि कालो, जगन्नाथलाई पनि कालो बनाइदिन्छन्। कारण त केही पनि बुझ्दैनन्। कालो अर्थात् पतित भए यो बुझ्नुपर्ने हो। जगतनाथ लक्ष्मी नारायणलाई नै भनिन्छ वा राधे कृष्णलाई नै भनिन्छ। राधे कृष्ण लक्ष्मी नारायणको सम्बन्ध के हो यो पनि कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ। हामी पूज्य देवता थियौँ, फेरि पुजारी बनेका छौँ, चक्कर लगायौँ, अहिले फेरि देवता बन्नको लागि हामीले पढ्छौँ। यो कुनै मनुष्यले पढाउँदैन, भगवान वाच हो। ज्ञान सागर पनि भगवानलाई नै भनिन्छ। यहाँ त भक्तिका सागर धेरै छन्, जसले पतित पावन ज्ञान सागर बाबालाई याद गर्छन्। तिमी पतित बन्यौ, फेरि पावन अवश्य बन्नु छ। यो हो नै पतित दुनियाँ, यो स्वर्ग होइन। यो कलियुगको धन सुख वैभव यो स्वर्ग होइन। वैकुण्ठ कहाँ छ यो कसैलाई पनि थाहा छैन। भन्छन् कोही वैकुण्ठ गयो, त्यसो भए तिमीले उनीहरूलाई नर्कको भोजन आदि किन खुवाउँछौ? पहिला थाहा हुनुपर्छ वैकुण्ठ के हो। जहाँ कुण्ठा छैन, कष्ट छैन, पीडा छैन, त्यो वैकुण्ठ हो। त्यसो भए बाबा भन्नुहुन्छ वैकुण्ठ गयो भनेर भन्छन्, तर उनीहरूलाई नर्कको भोजन आदि खान किन बोलाउँछन्? सतयुगमा त धेरै नै फलफुल आदि हुन्छन्, यहाँ के छ? यो हो नर्क। अहिले तिमीलाई थाहा छ हामीले बाबाबाट स्वर्गवासी बन्ने पुरुषार्थ गरिरहेका छौँ। पतितबाट पावन बन्नु छ। बाबाले युक्ति त बताउनु भएको छ, कल्प कल्प बाबाले पनि युक्ति बताउनुहुन्छ। मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबा 3 पटक 4 पटक भनिसक्नुभयो, जति तिमीले मलाई याद गर्छौ त्यति नै विकर्म विनाश हुन्छ। अहिले तिमीलाई थाहा छ हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। तिमीले नै भन्छौ बाबा हामी 5000 वर्ष पहिला यस्ता बनेका थियौँ। तिमीलाई नै थाहा छ, कल्प कल्प यो अमर कथा बाबाबाट सुन्छौँ। शिव बाबा नै अमरनाथ हुनुहुन्छ। अमर आत्माको ज्ञान दिनेवाला, आत्मालाई साथमा लिएर जानेवाला अमरनाथ बाबा हुनुहुन्छ। बाँकी यस्तो होइन पार्वतीलाई बसाएर कथा सुनाउँछन्, कथा सुनाउनुहुन्छ, त्यो हो भक्ति। ज्ञान र भक्तिलाई तिमीले बुझेका छौ। ब्राह्मणहरूको दिन र फेरि ब्राह्मणहरूको रात बाबा सम्झाउनुहुन्छ, तिमी ब्राह्मण हौ नि। आदिदेव पनि ब्राह्मण नै थिए, देवता थिएनन्। आदिदेवसँग पनि जान्छन्, देवीहरूका पनि कति नाम छन्। तिमीले सर्भिस गरेका छौ, त्यसैले तिम्रो गायन छ। भारतवर्ष जो भाइसलेस थियो त्यो फेरि विशेष अर्थात् विकारी बन्छ। अहिले रावण राज्य हो नि। अहिले सङ्गमयुगमा तिमी बच्चाहरू पुरुषोत्तम बन्छौ। तिमीमाथि अविनाशी बृहस्पतिको दशा बसिसकेपछि तिमी अमरपुरीको मालिक बन्छौ। बाबाले तिमीलाई पढाइरहनु भएको छ मनुष्यबाट देवता बनाउनको लागि। स्वर्गको मालिक बन्नुलाई बृहस्पतिको दशा भनिन्छ। तिमी स्वर्ग अमरपुरीमा त अवश्य जानेछौ, बाँकी पढाइमा दशाहरू तलमाथि भइरहन्छन्। पढाइको समय छ, पुरुषार्थको समय छ, यसमा दशाहरू बदलिरहन्छन्, याद नै बिर्सिन्छ। तब हाम्रो दशा पनि बिग्रिन्छ। बृहस्पतिको सट्टा फेरि अर्कै दशा आउँछ। बाबाले भन्नुभएको छ मलाई याद गर। गीतामा पनि छ भगवान उवाच, काम महाशत्रु हो। पढ्छन् पनि तर विकारलाई कहाँ जित्न सक्छन् र? भगवानले कहिले भन्नुभयो? 5000 वर्ष भयो।
अब फेरि भगवान भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय पाउनु छ। यसले आदि मध्य अन्त्य दुःख दिन्छ। मुख्य हो कामको कुरा, यसैमा गिरेपछि नै पतित भनिन्छ। अहिले थाहा भएको छ यो चक्र घुम्छ, हामी पतित बन्छौँ, फेरि बाबा आएर ड्रामा अनुसार पावन बनाउनुहुन्छ। बाबा बारम्बार भन्नुहुन्छ, पहिला सुरुमा अल्फ अर्थात् शिव बाबाको कुरा गर, शिव बाबाको कुरा याद गर। श्रीमतमा चल्नाले नै तिमी श्रेष्ठ बन्छौ, यो पनि बुझेका छौ। हामी पहिला श्रेष्ठ थियौँ, फेरि भ्रष्ट बन्यौँ। अब फेरि श्रेष्ठ बन्ने पुरुषार्थ गरिरहेका छौँ। दैवी गुण धारण गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन, सबैलाई मार्ग बताउँदै जाऊ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने पाप काटिन्छ। पतित पावन तिमीले मलाई नै भन्छौ नि, यो कसैलाई पनि थाहा छैन। पतित पावनले कसरी आएर पावन बनाउनुहुन्छ? कल्प पहिला पनि बाबाले भन्नुभएको थियो, म एकलाई याद गर। यो योग अग्नि हो जसबाट पाप दग्ध हुन्छ। खाद निस्केपछि आत्मा पवित्र बन्छ। खाद सुनमा नै हाल्छन्, फेरि गहना पनि त्यस्तै बन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ, आत्मामा कसरी खाद परेको छ। बिस्तारै बिस्तारै विकारहरू बढ्दै गए, खाद पर्दै गयो, त्यसलाई निकाल्नु छ। बाबा जसले तिमी बच्चाहरूलाई आएर देही अभिमानी बनाउनुहुन्छ, उहाँको पनि ड्रामामा यो पाठ छ, पवित्र पनि बन्नु छ। तिमीलाई थाहा छ, सतयुगमा हामी वैष्णव थियौँ, पवित्र गृहस्थ आश्रम थियो। अब हामी पवित्र बनेर विष्णुपुरीका मालिक बन्छौँ। तिमी डबल वैष्णव बन्छौ। सच्चा सच्चा वैष्णव तिमी हौ। सम्पूर्ण रूपमा अहिंसक धारणा र शुद्धि भोजनको पनि दुवै डबल वैष्णव बन्छौ। सच्चा सच्चा वैष्णव तिमी हौ। उनीहरू विकारी वैष्णव धर्मका हुन्, तिमी निर्विकारी वैष्णव धर्मका हौ। अहिले एक त बाबालाई याद गर्छौ र जुन नलेज बाबामा छ त्यो तिमीले धारण गर्छौ। तिमी राजाहरूको राजा बन्छौ। ती राजाहरू बन्छन् अल्पकाल एक जन्मको लागि। तिम्रो राज्य भाग्य हुन्छ 21 पिँढी, अर्थात् फुल एज, पुरा युग बिताउँछौ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय पाउँछौ। समय भइसकेपछि बुझ्छौ, अब यो पुरानो खाल छोडेर नयाँ लिनु छ। तिमीलाई साक्षात्कार हुनेछ। खुसीका बाजाहरू बजिरहन्छन्। तमोप्रधान शरीरलाई छोडेर सतोप्रधान शरीर लिनु यो त खुसीको कुरा हो। त्यहाँ एभरेज आयु 150 वर्ष हुन्छ। यहाँ त अकालमा मृत्यु भइरहन्छ, किनकि भोगी छन्। जुन बच्चाहरूको योग यथार्थ छ, उनीहरूका सबै कर्मेन्द्रियहरू योग बलले वशमा हुन्छन्। योगमा पुरा रहँदा कर्मेन्द्रियहरू शीतल हुन्छन्। सतयुगमा तिमीलाई कुनै पनि कर्मेन्द्रियले धोका दिँदैनन्। कहिल्यै यस्तो भन्दैनौ, कर्मेन्द्रियहरू वशमा छैनन्। तिमीले धेरै उच्चभन्दा उच्च पद पाउँछौ। यसलाई भनिन्छ बृहस्पतिको अविनाशी दशा। वृक्षपति मनुष्य सृष्टिको बीजरूप बाबा हुनुहुन्छ। बीज माथि छ, उहाँलाई याद पनि माथि नै गर्छन्। आत्माले बाबालाई याद गर्छ। तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ एकपटक मात्र अमर कथा सुनाउन आउनुहुन्छ। अमर कथा भन, सत्यनारायणको कथा भन, त्यस कथाको अर्थ पनि बुझ्दैनन्। सत्यनारायणको कथाबाट नरबाट नारायण बन्छन्, अमर कथाबाट तिमी अमर बन्छौ। बाबाले हरेक कुरा स्पष्ट पारेर सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा योग बलले आफ्ना सबै कर्मेन्द्रियहरूलाई वशमा पार्नु छ। एक वृक्षपति बाबाको यादमा रहनु छ। सच्चा वैष्णव अर्थात् पवित्र बन्नु छ। योग बलले आफ्ना सबै कर्मेन्द्रियहरूलाई आफ्नो वशमा राख्नु छ। एक वृक्षपति बाबाको यादमा रहनु छ। सच्चा सच्चा वैष्णव अर्थात् पवित्र बन्नु छ। 2 नम्बरमा बिहान उठेर पहिलो पाठ पक्का निश्चय गर्नु छ। म आत्मा हुँ, शरीर होइन। हाम्रो रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। यो दुःखको दुनियाँ अब परिवर्तन हुनेछ। यसरी बुद्धिमा सारा ज्ञान स्मरण भइरहोस्। बिहान उठेर पहिलो पाठ घुमफिर गर्दा बाबाले याद दिलाउनु भयो, म आत्मा हुँ, म शरीर होइन। हाम्रो रुहानी बाबाले हामीलाई पढाइरहनु भएको छ। यो दुःखको दुनियाँ अब परिवर्तन हुनेछ। यसरी बुद्धिमा सारा ज्ञानको स्मरण भइरहोस् भन्नुहुन्छ बाबा। वरदान छ, हर खजानालाई कार्यमा लगाएर पद्मौको कमाई जम्मा गर्ने पद्मा पदम भाग्यशाली भव। हर खजानालाई कार्यमा लगाएर पद्मौको कमाई जम्मा गर्ने पद्मा पदम भाग्यशाली भव। हर सेकेन्ड पद्मौको कमाई जम्मा गर्ने वरदान ड्रामामा सङ्गमको समयलाई मिलेको छ। हर सेकेन्ड पद्मौको कमाई जम्मा गर्ने समय हो, यो वरदान सङ्गमयुगलाई मिलेको छ। यस्ता वरदानलाई स्वयंको लागि जम्मा गर र अरूलाई दान गर। यस्ता सङ्कल्पको खजानालाई, ज्ञानको खजानालाई, स्थूल धनरूपी खजानालाई कार्यमा लगाएर पद्मौको कमाई जम्मा गर। बाबा भन्दै हुनुहुन्छ, यस्ता सङ्कल्पको खजाना, हामीसँग भएका खजानाहरू, सङ्कल्पको खजाना, ज्ञानको खजाना, स्थूल धनरूपी खजानालाई ईश्वरीय कार्यमा सेवामा लगाएर पद्मौको कमाईलाई जम्मा गर, किनकि यस समयमा स्थूल धन पनि ईश्वर अर्थ समर्पण गर्नाले एक नयाँ पैसा एक रत्न समान मूल्यको हुन्छ। एक नयाँ पैसा एक रत्न समान नै मूल्यको हुन्छ। त्यसैले यी सबै खजानाहरूलाई स्वयंको लागि वा सेवाको लागि कार्यमा लगायौ भने पद्मा पदम भाग्यशाली बन्नेछौ। स्लोगन, जहाँ दिलको स्नेह छ त्यहाँ सबैको सहयोग सहजै प्राप्त हुन्छ। जहाँ दिलको स्नेह छ, दिलदेखि नै स्नेह छ, त्यहाँ सबैको सहयोग सहजै प्राप्त हुन्छ। अच्छा, ओम शान्ति।